युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा हामी कुरा गर्दैछौँ विशेष गरेर अहिले खुलिराखेको आइपिओ र अब आउने आइपिओ को विषयमा। लगातार रूपमा अब आइपिओहरू आउँदैछ, कुन कुन कम्पनीहरूको आइपिओ आउँदैछ यसको विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यामलिङ हाइड्रो पावरको आइपिओ को विषयमा चाहिँ हामी कुरा गरौँ। यामलिङ हाइड्रो पावरको आइपिओ चाहिँ आजबाट चाहिँ खुलिसकेको छ। सो त्यो कारणले गर्दाखेरि तपाईँ यदि सेयर मार्केटमा हुनुहुन्छ, आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीले जारी पुँजी 70 करोड रुपियाँको 40%ले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्येमा तपाईको 28 करोड रुपियाँ बराबरको 28 लाख किता सेयर निष्कासन गर्ने चाहिँ अनुमति पाएको थियो यो कम्पनीले। जसमध्येमा 7 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 2,10,000 किता चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा गएका नेपालीहरूको लागि चाहिँ आइपिओ चाहिँ विशेष गरेर खुल्ला गरिएको छ र विशेष यो बाँडफाँड पनि गरिसकिएको छ। र सामूहिक लगानी कोषहरूका लागि 1,05,000 किता र कर्मचारीहरूको लागि 42,000 किता चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड दिइसकिएको छ योभन्दा अगाडि नै। र दोस्रो चरणमा 17 करोड 43 लाख रुपियाँ बराबरको 17,43,000 किता चाहिँ तपाईले यामलिङ पावरको आइपिओ खुलेको देख्न सक्नुहुन्छ र यदि तपाईले भर्नुभएको छैन भने तुरुन्तै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। अब यसमा तपाईले न्यूनतम 10 कितादेखि र अधिकतम 21,000 कितासम्मका लागि चाहिँ तपाईले आवेदन दिन सक्नुहुनेछ यो कम्पनीमा। र अब तपाईले कति किता आवेदन दिने भन्ने कुरामा चाहिँ नर्मल्ली तपाईले अब अधिकतम 21,000 किताको आवश्यकता पर्दैन। तपाईले 10 देखि 20 किता नर्मल्ली आवेदन दिन सक्नुहुन्छ यो कम्पनीमा। अधिकतम 20 किता नत्र भए 10 किता दिँदाखेरि खासै फरक पर्दैन। निष्कासन बन्द छिटोमा यही वैशाखको 22 गते हुनेछ भने ढिलोमा चाहिँ वैशाखको 30 गते चाहिँ यो कम्पनीको आइपिओ बन्द हुनेछ। र अब त्यो समयसम्म पनि फुल्ली आवेदन परेन भने अब समय अवधि लम्बिन सक्छ। तथापि पनि तपाईले अब के बुझ्नु पर्यो भन्दाखेरि पछिल्लो समयमा एकदमै धेरै आइपिओ भर्ने भएको कारणले गर्दाखेरि पनि तपाईले 22 गतेभित्रमा नै आइपिओ भरिसक्नुहोला। अब यो कम्पनीको अवस्था कस्तो छ भन्दाखेरि केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB- SQR rating प्रदान गरेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो अवस्था हेर्दाखेरि कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम खालको चाहिँ रहेको तपाईले देख्न सक्नुहुन्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब तपाईले यो कम्पनीको आइपिओ कहाँ कहाँबाट भर्न सक्नुहुन्छ भन्दाखेरि आश्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था, त्यसका तोकिएका कार्यालयहरू र त्यस्तै गरेर तपाईले मेरो सेयर मार्फत पनि तपाईले यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। दोस्रो कम्पनीको एभरेस्ट कलर्डले पनि यही वैशाख 16 गतेदेखि आइपिओ निष्कासन गर्न सुरु गरेको छ। विशेष गरेर आजैबाट भनौँ, जुन यो भिडियो मैले बनाइराखेको छु आजैबाट यो एभरेस्ट कलर लिमिटेडको पनि आइपिओ चाहिँ खुलेको छ आजबाट। अब कम्पनीले आफ्नो जारी पुँजी 30 करोड रुपियाँको चाहिँ 26.33%ले चाहिँ विशेष गरेर 7 करोड 90 लाख रुपियाँ बराबरको 7,90,000 किता आइपिओ निष्कासन गर्नको लागि चाहिँ यो कम्पनीले चाहिँ के पाएको थियो, अनुमति पाएको थियो। जसमध्ये 10%ले हुन आउने 69 लाख रुपियाँ बराबरको 69,000 किता सेयर चाहिँ यो कम्पनीले के गरेको छ त भन्दाखेरि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ। अब 79,000, 69 होइन, 79,000 किता चाहिँ तपाईहरू जो बाहिर हुनुहुन्छ, श्रम रोजगारमा हुनुहुन्छ भने चाहिँ तपाईहरूको लागि यो आइपिओ खुलिसकेको छ, तपाईहरूले भर्न सक्नुहुनेछ। यसमा अब तपाईहरूले न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुन्छ भने अधिकतम तपाईले 7,000 कितासम्म यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। वैशाख 22 गतेसम्म कम्पनीको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ।
अब पूर्ण आवेदन त्यो अवधिमा पनि भएन भने चाहिँ तपाईँको वैशाखको 30 गते चाहिँ सम्म चाहिँ समय लम्बिने छ भनेको छ। विशेष अब वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि चाहिँ हेर्ने हो भने लम्बिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पछिल्लो समयमा वैदेशिक रोजगारीमा जानुभएका धेरै नेपालीहरूले पनि आइपिओहरू भरिराख्ने हुँदाखेरि सकेसम्म तपाईँले वैशाख 22 भित्रमा नै कम्पनीको आइपिओ चाहिँ भरिसक्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB SQR rating प्रदान गरेको छ भने अब रेटिङ अनुसार कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको चाहिँ सङ्केत गर्छ। र बैंक तथा वित्तीय संस्था तपाईँले कहाँ कहाँबाट यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ भन्दाखेरि नर्मल्ली तपाईँले अनलाइनबाट पनि भर्न सक्नुहुन्छ। तपाईँ अफलाइन काम गर्नुहुन्छ भने जहाँ जहाँबाट तपाईँले आफ्नो ब्रोकर अकाउन्ट खोल्नु भएको छ अथवा चाहिँ ब्रोकर अकाउन्ट अथवा टिएमएस एकाउन्ट भन्दा पनि मेरो सेयरको खाता तपाईँले कहाँबाट खोल्नु भएको छ त्यहाँबाट चाहिँ तपाईँले यो कम्पनीको सेयर भर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कम्पनी हेर्ने हो भने यो माउन्ट एभरेस्ट पावरले पनि यही वैशाखको 17 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसको लागि पनि तपाईँ तयार रहन सक्नुहुन्छ। विशेष गरेर माउन्ट एभरेस्ट पावरले वैशाख 17 देखि आइपिओ निष्कासन गर्दैछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आफ्नो 76 करोड रुपियाँ बराबरको जारी पुँजीको 30%ले हुन आउने 25,80,000 किता साधारण सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्येमा 8,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि, त्यस्तै गरेर 10% अर्थात् 1,72,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले आज भोलिबाट अर्थात् यही वैशाखको 17 गतेबाट चाहिँ यो कम्पनीको आइपिओ खुल्दैछ। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। स्वीकृति प्राप्त गरेका नेपालीहरूले चाहिँ कहाँबाट चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ भन्दाखेरि सी आस्पा प्रणाली र मेरो सेयर मार्फत तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुन्छ। अब विशेष गरेर यो कम्पनीको चाहिँ कहाँ कहाँबाट आवेदन दिन सक्नुहुन्छ भन्दाखेरि स्थानीयवासी र वैदेशिक रोजगारीमा दुवैले भर्न पाउनुहुन्छ होइन। त्यो भनेको चाहिँ विशेष सोलुखुम्बु सल्लेरी स्थित Machhapuchhre bank, Nepal bank, Prabhu bank र एनएमबी ब्याङ्कका शाखा कार्यालयहरूबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ। न्यूनतम 10 किता र अधिकतम 10,000 किताका लागि चाहिँ आवेदन तपाईँहरूले दिन सक्नुहुनेछ भने आवेदन दिने समय छिटोमा वैशाख 23 गते र ढिलोमा वैशाख 31 गते चाहिँ रहनेछ। अब तपाईँहरू स्थानीयवासी हुनुहुन्छ र वैदेशिक रोजगारीमा हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो कम्पनीको आइपिओ चाहिँ आजैबाट भर्न सक्नुहुनेछ। आयोजना प्रभावित स्थानीयका लागि भने छिटोमा वैशाख 31 गते र ढिलोमा जेठ 18 गते भनेको विदेशमा रहनुहुने साथीहरूको लागि चाहिँ 23 गते भित्रमा भरिसक्नु पर्यो अथवा चाहिँ त्यसपछि लम्बियो भने वैशाख 31 गतेसम्म लम्बिनेछ। तर यता स्थानीयवासीको लागि चाहिँ वैशाख 31 गतेसम्म चाहिँ आवेदन दिन पाउनुहुनेछ। त्यसमा पनि अझै आवेदन परेन भने जेठको 18 गतेसम्म चाहिँ यो कम्पनीको सेयर भर्ने दिन चाहिँ लम्बिनेछ भनेर भनेको छ। सो तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने वैशाख 31 गतेभित्रमा, वैशाख 23 देखि 31 गतेभित्रमा भरिसक्नु पर्यो। यदि नेपालकै स्थानीयवासीमा हुनुहुन्छ भने तपाईँहरूले 31 गतेदेखि 31 गतेसम्म नर्मल्ली तपाईँहरूले भरिसक्नु पर्नेछ। अब त्योभन्दा बढी समय थपियो भने जेठ 18 सम्म जाने भन्ने कुरा छ, त्यो नजान पनि सक्छ है। यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को भनेको यही वैशाखको 21 गतेदेखि अर्को पनि आइपिओ निष्कासन गर्दैछ, त्यो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स। सर्वोत्तम पेन्ट्सले पनि यही 21 गतेबाट, वैशाखको 21 गतेबाट आइपिओ निष्कासन गर्दैछ। सो अब यसको जारी पुँजी 34 करोड रुपियाँ छ र 25%ले हुन आउने 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ, जसमध्ये 10%ले हुन आउने 85 लाख रुपियाँ बराबरको 85,000 किता सेयर चाहिँ विदेश गरेर यो श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ। तपाईँहरू विदेशमा हुनुहुन्छ भने यो सर्वोत्तम पेन्ट्सको पनि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, आइपिओ भर्न सक्नुहुन्छ। न्यूनतम 10 कितादेखि तपाईँहरूले अधिकतम 5000 कितासम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। 24 गतेसम्म तपाईँहरूले यो कम्पनीको आवेदन दिन सक्नुहुनेछ भने थपिने समय भनेको जेठ 4 गतेसम्म भनेको छ। सो तपाईँहरूले यही 21 गतेबाट खोलेपछि 24 गतेभित्रमा नर्मल्ली भरिसक्नुहोला। समय थपिने नथपिने भन्ने कुरा चाहिँ कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। अनि कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमआई क्यापिटल रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका हैन, जस्तो मेरो सेयर अनलाइन को सी आसवाबाट तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। कम्पनी कस्तो छ भन्दा कम्पनीलाई CARE NP BB- SQR rating प्रदान भएको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ विशेष जोखिम, मध्यम जोखिम खालको सङ्केत गर्छ। जोखिम भन्दा पनि मध्यम जोखिम खालको चाहिँ सङ्केत गर्ने गर्छ। अनि अर्को चाहिँ विशेष अब अर्को पनि कम्पनीको आइपिओको कुरा गर्ने हो भने यही टक्सार पिखुवा खोला हाइड्रोले पनि यही वैशाखको 23 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो टक्सार पिखुवा खोला हाइड्रोको पनि अब आइपिओ आउँदैछ 23 गतेबाट। यो कम्पनीले आयोजना प्रभावित स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। जारी पुँजीको 1 अर्ब 20 करोड रुपियाँको 35.26% अर्थात् 42 करोड 30 लाख 66,800 रुपियाँ बराबरको 42,30,668 किता सेयर चाहिँ निष्कासन अनुमति यो कम्पनीले पाएको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 25 करोड 15 लाख 85,500 रुपियाँ बराबरको 25,15,455 किता चाहिँ यो कम्पनीले अब सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्दैछ। न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुन्छ भने अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। निष्कासनभन्दा छिटोमा वैशाख 28 गते हुनेछ भने ढिलोमा 6 गते हुनेछ। तर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ टक्क लाएर 28 गतेभित्रमा नै आवेदन भरिसक्नुहोला। केयर नेपालले यो रेटिङ नेपालले कम्पनीलाई चाहिँ CARE NP BB+ SQR rating प्रदान गरेको छ। कम्पनी को दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको चाहिँ सङ्केत गर्छ। यसले चाहिँ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब सेयर कहाँबाट भर्ने भन्ने कुरा त तपाईँहरूले सिम्पल्ली भनिराख्नु पर्दैन। अर्को यो स्नो रिभर्सले पनि वैशाख 29 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ र यो स्नो रिभर्सको केही समय अगाडि मात्रै चाहिँ के भएको थियो भन्दाखेरि विशेष विदेशतिर हुने साथीहरूको लागि अनि स्थानीयको लागि पनि आइपिओ बाँडफाँड भइसकेको छ भने यही स्नो रिभर्सले 29 गतेदेखि आफ्नो आइपिओ सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्ने भएको छ। स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ योभन्दा अगाडि आइपिओ निष्कासन गरिसके पश्चात चाहिँ अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। पुँजी 93 करोड 75 लाख रुपियाँ को 20% बराबरको 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमा 7,78,225 किता सेयर चाहिँ सर्वसाधारणको लागि यो कम्पनीले निष्कासन गर्दैछ। अब न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुन्छ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सक्नुहुनेछ। निष्कासनभन्दा छिटोमा जेठ 1 गते र ढिलोमा 12 गते हुनेछ, जेठको 12 गते, तर तपाईँले जेठको 1 गतेभित्रमा नै भर्नुहोला। अब यसको रेटिङ हेर्ने हो भने यो BB+ प्रदान गरेको छ। दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्छ र बिक्री प्रबन्धकमा सानीमा क्यापिटल रहेको छ र यो कम्पनीको पनि तपाईँ यदि सर्वसाधारण हुनुहुन्छ भने चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। अब सर्वसाधारणको लागि यो स्नो रिभर्सको आइपिओ खुल्दैछ 29 गतेबाट। त्यस्तै गरेर तपाईँको यामलिङको पनि आजबाट खुलिसकेको छ। अब तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ होइन, त्यस्तै गरेर वैदेशिक रोजगारीमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ भनौँ न स्थानीय हुनुहुन्छ भने पनि अब यो शुभम तपाईँको सर्वोत्तम पेन्ट्सहरूको आइपिओ आउँदैछ। त्यस्तै यो पिखुवा खोलाको पनि अब स्थानीयको लागि पनि आइपिओ, स्थानीय र वैदेशिक रोजगारीमा गएकाहरूको लागि बाँडफाँड गरिसकेपछि चाहिँ अब सर्वसाधारणको लागि आउँदैछ यो टक्सारको पनि। त्यस्तै गरेर अब यो विशेष गरेर विदेशतिर हुनुहुन्छ भने सर्वोत्तम पेन्ट्सको आइपिओ आउँदैछ हैन। लगत्तै यो माउन्ट एभरेस्ट पावरको पनि चाहिँ तपाईले देख्न सक्नुहुन्छ, विशेष गरेर आइपिओ निष्कासन गर्ने भएको छ। सो तपाईले यो कम्पनीको पनि आइपिओ भर्न सक्नुहुनेछ। तपाईहरू यदि आइपिओ सेक्टरमा काम गर्दै हुनुहुन्छ भने एभरेस्ट कलरको पनि आइपिओ खुलेको छ, त्यस्तै यामलिङको पनि खुलेको छ। तपाईहरूले के गर्न सक्नुहुन्छ त आइपिओ भर्न सक्नुहुनेछ। Thank you so much.